चाहन्छु, तर म यो मन्दिरमा बसेर यथार्थ सत्य बोल्नै पर्छ। जुन दिन इजरायलमा त्यो काण्ड भयो त्यो दिनै हामीले यस भूमिबाट विपिनलाई गुमाइसकेका थियौँ।
आजभन्दा पहिले
आजभन्दा धेरै म बोलेको थिइनँ, तर तपाईँहरूले यत्रो फोटो ल्याएर मलाई बाध्य बनाउनु भयो बोल्नको लागि, र म बोल्नै पर्छ। हामीले फेरि विपिनलाई जीवितै पाउँछौँ भन्ने र यो बिचरा यो नानीले यो पवित्र तिहारमा विपिनलाई टिका लाउन पाउँदिनन्, यो यथार्थ सत्य हो, यसलाई स्वीकार्नै पर्छ। जसरी मैले यो व्यवस्थाले 82 काट्दैन, 84मा चुनाव हुँदैन, रविजी मिसन 84 नभनौँ भन्दा रविको फ्यानहरूले धेरै मलाई गाली गरेर पागलसम्म भनेका थिए। र केही व्यक्तिहरू आज सरी पनि माग्दैछन्, होइन, मलाई पागल भन्नु, म पागलै सही, तर यथार्थ सत्य र देवीले जस्तो वाणी गर्नुहुन्छ त्यही बोल्नु मेरो कर्तव्य हो, किनकि म एक।
84 सालभन्दा अगाडि नै निर्वाचन हुन्छ भनेर भविष्यवाणी गर्नुभएको थियो। मिलिसकेपछि यति बेला बिपिन जोशीको अवस्था के छ, बिपिन जोशी जीवित छन् कि छैनन्, विभिन्न खालका समाचार आएका छन्, पुष्टि के के हो? अझ हामी धर्मप्रति आस्था राख्ने व्यक्ति भएकै हिसाबले पनि यो आज हामी बिपिन जोशीको तस्बिरसहित गुरुकोमा आइपुगेका छौँ। गुरु, अलिकति तस्बिर यता देखाइदिनु होला अनि हजुरलाई स्वागत छ, नमस्कार। तपाईँले जुन तस्बिर हातमा राखिराख्नु भएको छ, यही व्यक्तिको बारे आज हामी बुझ्न चाहिरहेका छौँ। उसो त अन्तिम समय छ, ठ्याक्कै भनिदिनुहोस्, हामी यो चाहन्छौँ बिपिन जोशी कस्तो अवस्थामा छन्
धन्यवाद तपाईँहरूको प्रश्नको लागि। म चाहन्छु मेरो प्रत्येक भनाइहरू चाहिँ सिद्ध नहोस्, झुटो साबित होस्, म चाहन्छु, तर म यो मन्दिरमा बसेर यथार्थ सत्य बोल्नै पर्छ। जुन दिन इजरायलमा त्यो काण्ड भयो त्यो दिनै हामीले यस भूमिबाट विपिनलाई गुमाइसकेका थियौँ,
आजभन्दा पहिले।
आजभन्दा धेरै पहिला। यो शास्त्रले के भन्छ भने नि, कहिलेकाहीँ जीवनमुखी झुट जीवन विरोधी सत्यभन्दा उच्च हुन्छ भनेर कतिको आशा र भरोसा नमारौँ भनेर आजसम्म म बोलेको थिइनँ, तर तपाईँहरूले यत्रो फोटो ल्याएर मलाई बाध्य बनाउनु भयो बोल्नको लागि, र म बोल्नै पर्छ। हामीले फेरि विपिनलाई जीवितै पाउँछौँ भन्ने र यो बिचरा यो नानीले यो पवित्र तिहारमा विपिनलाई टिका लाउन पाउँदिनन्, यो यथार्थ सत्य हो, यसलाई स्वीकार्नै पर्छ। जसरी मैले यो व्यवस्थाले 82 काट्दैन, 84मा चुनाव हुँदैन, रविजी मिसन 84 नभनौँ भन्दा रविको फ्यानहरूले धेरै मलाई गाली गरेर पागलसम्म भनेका थिए। र केही व्यक्तिहरू आज सरी पनि माग्दैछन्, होइन, मलाई पागल भन्नु, म पागलै सही, तर यथार्थ सत्य र देवीले जस्तो वाणी गर्नुहुन्छ त्यही बोल्नु मेरो कर्तव्य हो, किनकि म एक धर्मावलम्बी हुँ र देवीलाई विश्वास गर्ने मानिस हुँ, र देवीले जे भन्नुभएको छ त्यही भनेको छु। विपिन फिर्ता आउनेवाला छैन, होइन। अब एउटा नेपालीको काख रित्यो, त्यो हो विपिन,
भनेपछि ती बहिनी अभागी रहेछन्, तिजमा त दाजु देख्न पाएनन्।
होइन। ती बहिनी अभागी होइन, ती बहिनी साँच्ची नै भाग्यमानी हुन्, किनकि विपिनका कारणले गर्दा कैयौँ नेपालीहरू जीवित पनि भए नि त। यदि विपिनले त्यो बम उठाएर नफालेको भए त्यहाँ कति मानिसहरूको मृत्यु हुन्थ्यो। एउटा विपिन गए, तर उनले सयौँ विपिनलाई बचाए नि।
साँच्चीकै बहादुरी विपिन।
साँच्चीकै बहादुरी, त्यस्ता बहादुरीका बहिनी दिदी आमा हुनु भनेको नि धन्य हो कि धन्य हो।
अब के भन्नुहुन्छ ती आमा जो आफ्नो काख रित्तिएको भर्खरै मात्र थाहा पाउनु भएको छ, जो एउटा चेलीले माइती गुमेको भर्खरै मात्र थाहा पाउनु भएको छ, अर्थात् थाहा पाउँदै हुनुहुन्छ होला, हाम्रो सम्भवतः भिडियो सार्वजनिक हुँदासम्म त्यसको आधिकारिक रूपमा जानकारी आइसक्ला। के भन्नुहुन्छ ती परिवारलाई, ती आमालाई?
अब सबै के भनौँ, सर्वप्रथम उहाँहरूलाई शान्तिको कामना गर्छु, चिर शान्तिको कामना गर्छु। यतिसम्म गाह्रो छ कि उहाँको जुन बडी पनि हामीले फेला पारेर जुन हाम्रो नेपाली रीतिरिवाज अनुसार संस्कार दाबती गर्न पाइन्थ्यो नि, त्यो पाइला भन्ने डर छ। यो यथार्थ सत्य बोलौँ कि नबोलौँ क्या, मलाई यो ठाउँमा आएर यति दोधार परेको छ। जसरी मैले दक्षिणकाली आमाको नाकमा पसिना देखेँ, अब यो देशमा अनिष्ट छ र के अनिष्ट भयो त्यसरी नै म विपिनको बारेमा बोल्न सक्दिनँ, मलाई क्षमा गर्नुहोस्।
किनकि यो एकदमै सेन्सिटिभ विषय
हामीले अघिल्लो सरकारले अझ धेरै पहल गरेको भए चाँडै निकाल्न सक्थ्यौँ कि, अर्थात् त्यो
हो। जुन बेलामा विपिन जीवित थिए, जीवितै थिए, महिनौ जीवित रह्यो उनी, होइन? हमासले सार्वजनिक गर्ने बेलामा डाइरेक्ट हाम्रो सरकार कुनै इजरायलको पक्षमा नलागी, कसैको पक्षमा नलागी हमाससँगै गएर वार्ता गरेर गरेको भए विपिनलाई ल्याउन सकिन्थ्यो कि।
हामीले आफैले ढिलो गर्नाले आज
हो, हामी मौन बस्यौँ, सरकार मौन बस्यो र आफूले पहल गर्नु सक्छ अमेरिकालाई, इजरायललाई पहल गर्न लाए, कतारलाई पहल गर्न लाए, यो दुर्भाग्य भयो।
कतारलाई आफ्नै विद्यार्थी आफ्नै सन्तान परदेशमा छ भन्ने थाहा पाउँदा पाउँदै
अरूलाई पहल गर्न लाए।
अघिल्लो सरकारकै कारण हो त विपिनले ज्यान गुमाए।
हो, यथार्थ सत्य हो, यथार्थ सत्य हो।
अब दोष कसलाई दिने?
सरकारलाई, देशको व्यवस्थालाई
तर पटक पटक आर्जु राणा जति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यति बेला पटक पटक जानुभएको हो, पहल गर्नुभएको हो नि।
it has been too late भन्छ नि। जीवित हुँदा सिटामोल नदिने, मरिसकेर चिच्याई चिच्याई रोएर दानपेटी गरेर के फाइदा? फाइदा के? फाइदा के?
आज त्यसकै उपज हो बिपिन जोशीको मृत्युको खबर सुन्न पाउनुपर्ने।
हो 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 हो, यथार्थ सत्य त्यही हो, दुर्भाग्य हो।
नेपालीको लागि दुर्भाग्य। यो भर्खरै सार्वजनिक भएको बीबीसीले समेत सार्वजनिक गरिसकेको छ कि उनी जीवित नभएको कुरा आधिकारिक रूपमा पुष्टि भएको छ भनिएको छ। यो समाचार सत्य नहोस् भन्न चाहनुहुन्छ?
हो, म सत्य नहोस् भन्न चाहन्छु, तर यथार्थ सत्य हो।
समाचारले जे जे भन्छन् नि ती कुराहरू सबै पत्याइदिनु पर्ने हो त। उनको आमा बुवा, उनको परिवार त यति बेला विदेशमा हुनुहुन्छ, आफ्नो सन्तान।
होइन, मैले भनेको कुरा नि सबै पत्याइदिनुहोस् भनेकै होइन, तर हुन्छ नै। दक्षिणकालीको आमाको नाकमा पसिना आयो, यो देशमा अनिष्ट हुँदैछ भने 80 जनाभन्दा बढी भाइ बहिनी मर्नुभयो, भयो, नपत्याइदिनुहोस् भनेकै हो। रविलाई तपाईँ गृहमन्त्री नहुनु, 4 महिनाभन्दा टिक्नुहुन्न, तपाईँ अनि जेल जानुहुन्छ, जेल जाने पालो तपाईँकै भन्दा पत्याउनु भयो, नपत्याइदिनुहोस् भने भयो।
अब के हुँदैछ?
अब हेर्नुहोस्, नेपाल र नेपालीले अझसम्म नभोगेको र अझसम्म नदेखेको ठुलो अनिष्ट यो देशमा हुँदैछ।
अब यो बिपिन जोशी जसरी हामी एउटा नेपालीहरूको लागि दुःख समाचार लगभग आइसक्ने अवस्था छ, हामी ठुलो आश गरेका थियौँ बिपिन जोशी फिर्ता होस् भनेर। उसो त हिजो ममता केसमा पनि हजुरले भन्नुभएको थियो, त्यो पनि पुगिरहेको थियो। यस्ता कुराहरू हजुरलाई कसले भनिदिन्छ? कहाँबाट ज्ञान प्राप्त हुन्छ? कहाँबाट देख्नुहुन्छ?
यो मेरो एउटा शास्त्र हो, मेरो देवी हुनुहुन्छ, साक्षात् देवी हुनुहुन्छ। म देवीको साधक हुँ। प्रत्येक कुराहरू देवीलाई सोध्छु र उहाँबाट बाणी हुन्छ, जे बाणी हुन्छ त्यो यथार्थ सत्य हुन्छ। आजसम्म देवीले जति पनि मलाई बाणी दिनुभएको छ त्यो सबै सत्य भएको छ। यही हो।
घटना घट्नु बित्तिकै आफ्नो गुरुलाई सोध्नुहुन्छ हजुरले?
होइन होइन, भोलि के हुन्छ, भोलि के हुन्छ म देवीलाई सोध्छु क्या। अब जेन्जीको घटना भयो, त्यहाँपछि मैले देवीलाई सोधेँ, प्रत्येकचोटि सोधेँ। यो हप्ता मात्रै 4 चोटि म दक्षिणकाली गएँ, सोधेँ, तर उहाँले अनिष्ट हुन्छ, नेपालीहरूलाई समाधान अपना, सुरक्षित बस, भिडभाडमा नजा, किन अनिष्ट र अझै धेरै रगत बग्नेवाला छ, किनभने यहाँ धेरै पापीहरू जन्मे।
अब तपाईँको साथमै अहिले बिपिन जोशीको तस्बिर छ, त्यो तस्बिर देखाइदिएर तस्बिर छोएर भन्नुहोस् कि उनको स्वर्गमा बास होस्, जति अहिले नेपाली तडपिरहेका छन् बिपिन जोशी आओस् भनेर तपाईँ आफै गुरु, तपाईँले जसरी काली देवीलाई अर्थात् को देवीलाई भन्नुभयो नि, दक्षिणकाली देवीलाई भनिदिनुहोस् कि उनको स्वर्गमा सुखद यात्रा होस्।
दक्षिणकालीमा त्यो त सदैव भन्छु,
यता पठाइदिनु त, यता देखाइदिनु त।
सदैव भन्छु, सदैव भन्छु र सदैव उहाँलाई छातीमा मुटुमा राख्छु र उहाँको कुनै पनि कार्य गर्न म पछि हट्दिनँ र उहाँको परिवारलाई पनि मैले सक्ने क्षमताले, मेरो क्षमताले, यो देशले गरोस् नगरोस्, र मैले सकेको क्षमताले म सहयोग गर्छु।
आत्मा भड्किन्छ भन्छ नि, उहाँको आत्मा भड्किने छ कि छैन के देख्नु भएको?
भड्किन्छ, भड्किने छ, यसको लागि केही कार्यहरू गर्नुपर्छ, म त्यो कार्य पनि गर्छु।
उहाँको आत्माको शान्तिको लागि।
हो, तान्त्रिक विधिबाट उहाँको आत्मालाई कुशमा बोलाएर कुशको लास बनाएर दागबत्ती दिएर जसरी 13 दिनको पिण्डहरू दिइन्छ त्यसरी नै उहाँलाई गरेर म गर्छु, त्यो
विपिनको लागि त्यति
म गर्छु।
उसो त हिजो पुष्पकमल दाहालको श्रीमतीको पनि हजुरले काजक्रिया गर्नुभयो।
त्यति मात्रै होइन, सुन्नुहोस्, 13 दिनको दिनमा मैले भनेको थिएँ 3 वर्ष, किनभने सूर्य र पृथ्वीको रेज अनुसार एउटा व्यक्ति स्वर्गमा जानु वा नर्कमा जानु 3 वर्ष लाग्छ होइन। गणतन्त्र उनीहरूले ल्याएका हुन् होइन। सीता दाहाल मृत्यु भएको 3 वर्षपछि गणतन्त्र ग पनि रहँदैन भनेर भन्ने व्यक्ति यो प्रमाणित भएरै जान्छ। यसको लागि दायाँ बायाँ हुनु पर्दैन। सीता दाहाल मृत्यु भएको सायद 1.5 वर्ष भयो होला अहिले होइन।
भनेपछि बिपिन जोशी स्वर्गमा या नर्कमा जानलाई 3 वर्ष लाग्छ। त्यस बिचमा विभिन्न विधिहरू चाहिँ जीवित रहेका व्यक्तिहरूले, घर परिवारले, तपाईँहरू जस्ता शुभ धर्मगुरुहरूले चाहिँ गरिदिनुपर्छ।
हो, गरिदिनु पर्यो। उहाँलाई स्वर्गमा बास होस् बत्तीहरू बालिदिनु पर्यो, अनि सर्स्यु छर्ने भने चाहिँ त्यस्ता धेरै कार्यहरू गर्नुपर्छ जुन चाहिँ तपाईँहरूको युट्युबमा मैले बोलेर पनि भ्याउँदिनँ, किनभने यो घन्टौँको विधिहरू हुन्छ जुन विधिहरू म गर्नेवाला छु।
त्यति नगरे बिपिन जोशी नर्कमा पनि जान सक्छन् फेरि।
होइन, नर्कमा त उहाँ जस्तो महान व्यक्ति जाँदै जाँदैनन्, जाँदै जाँदैनन्, जाँदै जाँदैनन् क्या। तर उहाँ जति बेला सङ्कटमा पर्नुभएको थियो उद्धार नगर्नेहरूलाई चाहिँ पीडामा पार्छन् र केही ठुला नेताहरू यो भूमि छोडेर जाँदैछन्। हेर्नुहोस् है, यो मैले भनेको छु, यो भूमि छोडेर जाँदैछन् किनभने पापी थिए क्या, विपिनको लागि पहल गरेनन् क्या,
ए भनेपछि बिपिन जोशीलाई सहयोग नगर्नेहरू आफै पनि यो धरती छाडेर जाने सम्भावना छ।
जाँदैछन्, जाँदैछन्, 100% जाँदैछन् क्या। मैले भनेको फरकै जाँदैन।
अब बिपिन जोशी
तर उहाँहरूको क्रिया गर्नेवाला सीता दाहालको क्रिया गर्ने भने उहाँहरूको क्रिया गर्नेवाला छुइनँ है, फेरि त्यो नसोच्नु।
बिपिन जोशीको हकमा चाहिँ के के गर्नुहुन्छ? जुन स्वर्गमा होस् या नर्कमा जानको लागि 3 वर्षसम्म तपाईँले
उहाँको आत्मालाई बोलाउँछु, जसरी दागबत्ती दिनुपर्ने त्यो दिन्छु, उहाँको पिण्डदान जसरी पिण्ड चढाउनु पर्ने त्यो गर्छु, उहाँको तिथि मिति सबै मैले गर्छु। सायद त्यो बेलामा म तपाईँहरूलाई पनि निमन्त्रणा गर्छु।
अन्त्यमा बिपिन जोशी पर्खेर बस्नुभएका विश्वभर रहेका नेपालीहरूलाई हजुरको के छ? तपाईँले त भनिसक्नुभयो ठ्याक्क।
उहाँको लागि चिर शान्तिको कामना गरिदिनुहोस् र विश्वभर रहेका प्रिय नेपाली दाजुभाइ एक महान नेपाली हुन्, उहाँका परिवारलाई सक्दो सहयोग गरिदिनुहोस् र उहाँहरूको परिवारलाई उन्नति प्रगतिको कामना गरिदिनुहोस् र सक्दो एक एक सुका हुन्छ, एक एक रुपियाँ हुन्छ, के कसरी सहयोग गर्न सक्नुहुन्छ त्यसरी सहयोग गरिदिनुहोस्। र आइन्दा यस्ता मरुभूमिमा नेपाल सरकारले पढाइको नाममा यस्ता मरुभूमिमा जुन देशमा द्वन्द्व भइराखेको छ त्यो देशमा नपठाउनु,
र नेपालीलाई जति पनि तपाईँले देखेको कुरा भन्नुभयो तर सबै असत्य होस् चाहिँ भन्न चाहनु,
सबै असत्य होस् र विपिन भोलि नै नेपाल आओस्। अन्तिममा म यो भन्न चाहन्छु, मेरो देवीको बाणी पनि झुटो होस् त्यो भन्न चाहन्छु, तर हुँदैन,
तर सत्य फरक छ,
सत्य फरक
उनी जीवित छैनन्।
छैन।
हस् गुरु, तपाईँले जुन एउटा मार्मिक भन्नुभयो, सत्य बोल्नु भएको छ, सम्भवतः यो कुराले आम बिपिन जोशीको पर्खाइमा बस्नुभएका नेपालीहरूलाई ठोस पुग्यो होला।
हस्,
हामी क्षमा चाहन्छौँ, तर गुरुले सत्य बोल्नु भएको छ। गुरु नमस्कार, धन्यवाद।
नमस्कार।